सदुपयोग गर्नु पऱ्यो नि त होइन। यो मोबाइललाई त सदुपयोग गर्नु सक्नु पऱ्यो नि त हामीले। यो मोबाइल त त्यतिकै कतिजना मान्छे चाहिँ यस्तो हुन्छन् कि के गरेको भिडियो हावामा किन गरेको भिडियो भनेर भन्छ होइन। Hello everyone, welcome back to my channel new day अनि न्यू भ्लगमा तपाईँलाई स्वागत छ। र आज पनि भ्लग स्टार्ट भइसकेको छ र मेरो नाम चाहिँ यापे सिलाल हो। सेन्ट्रल पाण्डम सिक्किमबाट भ्लग बनाइरहेको छु। र म तपाईँहरूलाई आज के देखाउन गइरहेको छु भने तपाईँहरू यो क्यासेट कतिजनाले बजाउनु भयो पहिला होइन, यो क्यासेट अनि कतिजनालाई थाहा छ है, यो क्यासेटबाट गीतहरू बजाउँदा बजाउँदै कतिपल्ट रिलहरू तान्थ्यो होइन, अनि त्यो फेरि त्यो हेड सफा गरेर फेरि बजाउँदै गरेको अवस्थाहरू होइन, तपाईँहरूलाई कतिजनालाई त्यो खालके अनुभव गर्नुभएको छ, त्यो खालके यसरी यो क्यासेट कसरी तपाईँहरूले बजाउनु भएको छ। अनि त्यो पहिला पहिलाको टेपहरूमा होइन, मैले सानोमा चाल पाउँदाखेरि त्यो टेप चाहिँ एउटा दुईपट्टि बक्स हुन्थ्यो अनि रातो टेप हुन्थ्यो, बिचमा क्यासेट लाउने हुन्थ्यो होइन। त्यस्तो खालके टेपहरू बजाएको मैले होइन, त्यसरी ल्याउनुहुन्थ्यो। अनि यस्तो क्यासेटमा गीत बजाउनुहुन्थ्यो अनि गीत बजाएपछि हामी खुसी हुन्थ्यौँ, नाच्थ्यौँ केटाकेटीमा होइन। तपाईँहरूले पनि कति यो क्यासेटमा इन्जोय गर्नुभएको छ तपाईँहरूले कमेन्ट गर्नुहोस्। अनि हेर्नुहोस् यो क्यासेट पहिला यस्तो जमानामा पनि हामी थियौँ है एक समय, र अहिले यो जमानादेखि हुँदै हुँदै आयो, सिडी आयो होइन, त्यहाँदेखि फेरि चिप आयो, फेरि पेनड्राइभ आयो, अनि पेनड्राइभ नभएर अहिले फेरि अनि पेनड्राइभ युएसबीहरू होइन, त्यहाँदेखि फेरि अहिले अनलाइनको जमाना आयो, युट्युबको जमाना आयो। अहिले जति गीत जे पनि खोज्नुहुन्छ सबै युट्युबमै अहिले एभाइलेबल छ होइन। जे खोजे पनि, नेपाली गाना खोजे पनि, हिन्दी गाना खोजे पनि होइन, लेप्चा भोटिया सबै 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 गाना आउँछ, बङ्गाली आउँछ, हिन्दीहरू आउँछ होइन। अहिले त कति सुविस्ता छ अहिलेको यो संसार, सबै कुरो पाइन्छ होइन। अन्त अनि युट्युबको अहिले युट्युबमा होइन गीतहरू लाउँछन्, त्यसबाट पनि मान्छेले पैसा कमाउँछन्, भ्लग बनाएर पनि पैसा कमाउँछन् अनेक, अनि पिक्चरहरू डाउनलोड गरेर पिक्चरहरू बनाएर होइन, कमेडी भिडियो बनाएर सबै कुरो गरेर अहिले मान्छेले युट्युबको माध्यमबाट पैसा कमाउने मेलो पनि छ। साथै आफ्नो कलाहरू देखाउने अनि यो पनि छ होइन, कला देखाउने एउटा माध्यम पनि छ। अनि त्यहाँदेखि पहिला पहिला त यसरी सुनिन्थ्यो हामीले होइन, तपाईँहरूले पनि सुन्नुभएको छ भने कमेन्ट गर्नुहोस् होला। र आजको भ्लग के कस्तो हुन्छ हेर्दै जानु होला। नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। मलाई धेरैभन्दा धेरै माया देखाइदिनु होला। र मेरो नानीहरू यहाँनिर स्कुल जानलाई तयारी हुँदैछ, सम्झना यहाँनिर। थाहा छ यो खालको क्यासेटहरू बजाएको यो सानो उमेरमा थाहा छ? तिमीले बजाएको?
हजुर, खै बुवाहरूले बजाएको जस्तो लाग्छ, खै मलाई त यादै छैन।
तिमीले बजाएको? म चाहिँ एकदमै थाहा छ, किनभने मैले त कताबाट किनेर पनि ल्याउँथेँ, अनि बाउले पनि किनेर ल्याउँथ्यो होइन, अनि यो क्यासेटहरू बजाउँथ्यो। तर म सानो सानो बदमास थिएँ नि, यो रिलहरू तानेर सबै नै बिगारिदिन्थेँ। अहिले छोरो पनि त्यसरी नै बदमास भएको होला नि है। अनि यो
रिल तानेर आँगन भयो नि त हिजो।
सबै रिल तानेर राखिदिन्थेँ। यस्तो समय पनि थियो कि त्यतिखेर यो रिलहरू चुट्यो भने पनि केले जोड्थ्यो भने त्यो उयोले दुधिलाको त्यो चोपले, दुधिलाको चोपले चाहिँ जोडेर बजाउने गर्थे। त्यसमा त्यो त्यहाँ त्यो जोइन्टमा आइपुग्दा त अलिकति कस्तो कस्तो भोइस आउँथ्यो, त्यहाँदेखि फेरि राम्रो आउँथ्यो हो। त्यसरी जोडेर बजाउने गर्थ्यौँ होइन। समयहरू कहाँदेखि कहाँ पुगिसक्यो। अझ योभन्दा पनि पुरानो अझै हेर्नुहुन्छ भने देख्यौँ भने होइन, हाम्रो त मलाई त्यो चाहिँ थाहा छैन है, अझै पुरानो त त्यो त्यत्रो क्यासेट हुन्थ्यो त्यो, अनि एउटा यसो अड्काउने एउटा त्यो क्ल्याम हुन्थ्यो, क्ल्यामै भन्छ होला होइन, त्यो क्ल्याम राखेर अनि घुमिबस्थ्यो। अनि त्यहाँदेखि त्यसबाट चाहिँ गीत बज्थ्यो, पिक्चर पनि आउँथ्यो। समय कहाँदेखि कहाँ पुगिसक्यो आम्मामा आएर। अहिले हेर संसार पहिला कस्तो थियो, अनि गाउँठाउँ सहर बजारहरू पहिला पत्ला थियो होइन, अहिले कस्तो बाक्लो भइसक्यो। समय कहाँदेखि कहाँ पुगिसक्यो होइन। अहिले अब यो फोनलाई नै हेऱ्यौँ भने पनि होइन, अब पहिला पहिला अब डाँडा काँडामा यस्तो अल्गो अल्गो जग्गामा बसेर एउटा गाउँमा होइन हल्ला गर्थ्यो अरे। अब केही भन्नु पऱ्यो भने ए फल्ला मऱ्यो है भनेर हल्ला गर्थ्यो अरे होइन। अनि केही कसैको बिहा छ भने ए फल्लाको बिहा छ है भनेर हल्ला गर्थ्यो अरे। त्यहाँदेखि त्यस्तो समय हुँदा हुँदै होइन, त्यहाँदेखि अब अनि त्यहाँदेखि होइन चिठीहरू बिस्तारै बिस्तारै चिठीहरूको कुरा, चिठी लेखेर मान्छेले होइन पोस्ट गर्न थाले। त्यहाँदेखि चिठीहरू यताउता होइन पोस्ट हुन थाल्यो। त्यहाँदेखि फेरि त्यति मात्रै नभएर फेरि टेलिफोन, ल्यान्डलाइन टेलिफोन होइन, तारहरू गाडेर होइन, त्यसरी हुँदै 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 आयो। त्यहाँदेखि हलो गरेर मान्छेहरू बोल्न थाले। त्यहाँदेखि सबै एउटा एउटा जग्गामा पैसा तिरेर होइन फोन गर्नु पर्थ्यो, 5 रुपियाँ 10 रुपियाँ तिरेर त्यसरी फोनहरू गर्थे। अनि कलहरू लगाएर होइन मान्छेहरूसँग गफ गर्ने गर्थ्यो। म पनि त्यसरी गफ गरेको हो। पहिला नर्थ सिक्किममा बस्दाखेरि म यहाँ पाण्डममा फोन गर्थेँ होइन, कता कता को कसको नम्बरहरू हुन्थ्यो। त्यतिखेरको नम्बर मलाई अहिलेसम्म कोड नम्बर अहिलेसम्म छ 03592। त्यो कोड चाहिँ पहिला लाउनु पर्थ्यो अनि मात्रै नम्बर लगाएर चाहिँ अनि फोन जान्थ्यो। अझै पनि थाहा छ मलाई त्यो कोडहरू है, 03592। अनि त्यहाँदेखि त्यसरी हुँदै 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 होइन अनि कलहरू लाउँदै गर्दै गर्दै आयो। त्यहाँदेखि फेरि पहिला ब्ल्याक एन्ड व्हाइट फोनहरू आयो, ट्याकट्याके फोनहरू होइन, ट्याकट्याके फोनहरू आयो। अनि त्यहाँदेखि त्यो हुँदै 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 फेरि अनि त्यहाँदेखि हल्का ट्याकट्याके फोनदेखि अलिकति प्रमोसन हुँदै फेरि कलरवाला फोन, आम्मामा कलरवाला फोन किन्नलाई यस्तो हत्तै गर्थेँ कि म गाइस, यस्तो हत्तै गर्थेँ कि अन्त आमालाई पैसा मागेर हुन्छ कि के गरेर हुन्छ, काम गरेर हुन्छ कि कलरवाला फोन किन्नुलाई चाहिँ यस्तो हत्तै गर्थेँ। अनि त्यो फोन किन्नुलाई चाहिँ 1600 मोडलको फोनहरू हुन्थ्यो होइन, ट्याकट्याके फोनहरू। अनि त्यो फोन किन्दाखेरि त्यो कलरवाला फोन किन्नु पाउँदा चाहिँ एकदमै खुसी हुन्थेँ म, यस्तो खुसी हुन्थेँ कि आम्मामा। अन्त त्यहाँदेखि त्यो कलरवाला फोन किनेँ, त्यो पनि चलाएँ, त्यसले पनि भएन। फेरि अब त्यहाँदेखि यस्तो फोल्डिङवाला फोनहरू आयो, फोल्डिङवाला फोन पनि किनेँ। त्यहाँदेखि टाटा इन्डिकम अरे आम्मामा, अनि त्यहाँदेखि स्यामसङ अरे, त्यहाँदेखि एलजी अरे, आम्मामा के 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 हो फोनहरू होइन। अहिले फेरि यो जमानामा आइपुगेको छौँ कि हामी स्मार्टफोन चलाउन पाइरहेको छौँ, सबैको हात हातमा फोनहरू छ। अनि अहिले सारा संसार नै अहिले हाम्रो हातमा देख्न सक्छौँ, संसार कस्तो छ भनेर हाम्रो फोनमै नेटको माध्यमद्वारा हामीले हेर्न सक्छौँ होइन। समय कहाँदेखि कहाँ पुगिसक्यो। अनि मान्छेले अहिले त होइन जहाँ गए पनि मान्छेले भ्लगहरू बनाएर आफ्नो आफ्नो ठाउँहरूको होइन, ट्राभल्स भ्लगहरू होइन, अनि त्यहाँदेखि अब घरको भ्लगहरू जति पनि कता कता गएकोहरू सबै सबै भ्लगहरू अहिले मान्छेले बनाएर हाल्छन्। अनि मान्छे यो युट्युबद्वारा होइन मान्छेहरू संसारभरि चिनिने एउटा मौका पनि छ होइन। अनि एउटा सबैसँग एउटा है चिनजान पनि हुन्छ। अब सबैसँग होइन मान्छेले चिन्दै चिन्दै जाँदाखेरि अनि त्यहाँदेखि अनि धेरै भ्युवर्सहरू पनि बढ्छ, त्यहाँदेखि आफ्नो भ्युवर्सहरू पनि बटुलिन्छ होइन। त्यहाँदेखि आफू यसो अगाडि पनि बढ्न एउटा मौका पाइन्छ। कतिजना मान्छे चाहिँ यस्तो हुन्छन् कि के गरेको भिडियो हावामा किन गरेको भिडियो भनेर भन्छ होइन। तर अहिले चाहिँ होइन एउटा यो भ्लगको माध्यमबाट, एउटा युट्युबको माध्यमबाट मान्छेसँग होइन इन्टरटेनमेन्ट गर्ने, एउटा मान्छेसँग चिन्ने यो जमाना हो नि त होइन। तर कतिजना मान्छेलाई चाहिँ ए यो भिडियोको अर्थै थाहा छैन, भ्लगको अर्थै थाहा छैन, भ्लग के हो होइन। अनि पिक्चरहरू पो होइन कहिले काहीँ बनाएर हाल्नुहुन्छ त, भ्लग भनेको चाहिँ डेली हो नि त, आफ्नो जीवनमा जे हुन्छ जे गर्छ गरिन्छ त्यो हो नि त। तर कतिजना मान्छेले आ भ्लग के बनाएको, के भिडियो बनाएको, भ्लग पनि भन्न जान्दैन कतिले त होइन, अन्त के बनाएको भनेर भन्छ होइन। अनि यस्तो यस्तो मान्छेहरू खुट्टा तान्ने मान्छेहरू हुन्छ होइन, काहीँ नभएको भिडियो बनाउँछ भन्दै भन्छ होइन। तर पनि अब म केही हौसला दिन चाहन्छु भने मेरो युट्युब फ्यामिलीलाई यस्तो खुट्टा तान्ने मान्छेहरू धेरै आउँछन्, तर पनि हरेस खानु हुँदैन। एउटा कानले सुनेर त्यस्तो कुराहरू चाहिँ एउटा कानले सुनेर अर्को कानले उडाउनु पर्ने हुन्छ। किनभने हामी त होइन अब यसरी अब एउटा मान्छेको एउटा सोख हो नि त होइन। अब एउटा कसैलाई पिक्चर खेल्नु सोख हुन्छ, कसैलाई गीत गाउनु सोख हुन्छ, कसैलाई होइन डान्स गर्नु सोख हुन्छ, कसैलाई होइन कुकिङ गर्नु सोख हुन्छ, कसैलाई भ्लग गर्ने सोख हुन्छ होइन। जे पनि होस् आफूलाई एउटा सोख हुन्छ नि त होइन, मान्छेलाई एउटा केही न केही गर्ने। मेरो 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 बाउले त झन् भनौँ नै भन्दाखेरि त मेरो बाउले अब पहिला फोटो खिच्नुहुन्थ्यो अरे होइन, फोटो खिच्नुहुन्थ्यो। फोटो खिच्दै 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 मान्छेलाई होइन तासहरू त्यसरी बेचेर अनि फोटोको त्यो तास कपी चाहिँ बेचेर पैसा कमाउनुहुन्थ्यो अरे। त्यस्तै नै गरेर अब त्यस्तै हेरिडिटी नै होला नि त होइन, अब हेरिडिटी नै होला नि त। मलाई पनि अब मैले पनि अब पहिला पहिला अब अहिले त अब त्यस्तो फोटो खिच्ने जमाना छैन होइन। अनि मलाई पनि त्यही हेरिडिटी भएको होला नि होइन। अब भिडियो गर्नु मन लाग्छ होइन, भ्लग बनाउनु मन लाग्छ। पहिला पहिला म फोटोहरू पनि पुरा खिच्थेँ फोनहरूतिर होइन, फोटोहरू खिच्थेँ त्यहाँदेखि। तर यो भ्लग भिडियो बनाउनु चाहिँ मलाई बिस्तारै बिस्तारै यसरी होइन अब सिकेको मैले होइन, अनि सिक्दै जाँदैछु। र अझै तपाईँहरूले मलाई कमेन्ट गर्नुहोस्, मेरो भ्लगमा के कमी छ होइन, तपाईँहरूले मलाई सिकाउँदै जानुहोस्। तपाईँको कमेन्टद्वारा म सिक्न चाहन्छु होइन।
म मेरो युट्युब फ्यामिलीलाई के हौसला दिन्छु भने होइन, अब कतिजना मान्छेहरू होइन भ्लग नबना भन्छन्, यस्तो भन्छन् त्यस्तो भन्छन् होइन। म चाहिँ के भन्छु भने होइन, बनाउनु, किनभने अब अझै टाढो टाढो बस्ने मान्छेले अझै बनाएको राम्रो, घरमा बस्ने भन्दा पनि। घरमा बस्नेले बनाउँदा हुन्छ, तर टाढा बस्नेले अझै बनाएको राम्रो, किनभने उनीहरूले के गर्छन् कसो गर्छन् होइन, अनि त्यो भ्लगमा त्यो भिडियोमा अलिक बिजी हुन्छ नि त, भ्लगमा बिजी हुन्छन्, त्यसले चाहिँ बनाएको राम्रो। किनभने अब उनीहरू भ्लगमा बिजी हुन्छन्, भिडियो बनाउनमा बिजी हुन्छ नि त होइन, खराब कुरामा ध्यान दिनु सक्दैन, खराब कुरामा ध्यान दिनु परेन होइन। नभए मान्छेको माइन्डलाई चाहिँ जहिले पनि बिजी राख्नु अरे क्या हो। एक्लै अब बस्यो भने केही काम छैन भने त्यो मान्छेलाई बेसी सोच विचारले होइन, अनि त्यहाँदेखि डिप्रेसनमा जान्छ। त्यही भएर चाहिँ मान्छे बिजी भएको चाहिँ राम्रो। जहिले पनि हाम्रो माइन्डलाई चाहिँ बिजी राख्नु चाहिँ ठुलो कुरा हो, मतलब बिजी राख्नु चाहिँ राम्रो कुरा हो। त्यही भएर बिजी राख्नुपर्छ। अनि त्यहाँदेखि मान्छेले किन भ्लग बनाएको, त्यो तिम्रो भ्लग यस्तो यस्तो भनेर भन्छ कि, तर त्यो राम्रो होइन है। मान्छेलाई एउटा मान्छेले केही गर्दैछ भने बरु उसलाई चाहिँ प्रोत्साहन, उत्साह, हौसला, सल्लाह दिनु चाहिँ राम्रो नि त होइन। यो बनाऊ त्यो बनाऊ, बरु कमेन्ट गरेर यस्तो गर त्यस्तो गर, त्यो ठाउँमा जाऊ होइन, यस्तो भ्लग बनाऊ भनेर एउटा उत्साह दिनु चाहिँ ठुलो कुरा हो। तर मान्छेको खुट्टा तान्ने काम मात्रै मान्छेले गर्छ, अगाडि बढ्नु नदिएको नि खासै होइन। यसो पछि आफू होइन, अहिले यो उमेरमा छ, पछि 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 बुढो भएर आफूले हेर्दा पनि होइन, आहा म त यस्तो पो रहेछु भनेर होइन, अनि त्यस्तो हेर्नु एउटा रिमेम्बर पनि हुन्छ, आफूलाई हेर्नु मन लाग्छ पछि म यस्तो थिएछु होइन। आफ्नो नानीहरूको भिडियोहरू हाल्यो भने पनि नानीहरू पहिला सानो, अहिले सानो छ, सानोको भिडियो अहिले अब पछि गएर उनीहरूको उमेर आएपछि हेऱ्यो भने उनीहरूलाई खुसी लाग्छ, म त्यस्तो रहेछु होइन भनेर नानीहरूले पनि एउटा गर्व गर्छ नि त, मेरो बाबुआमाले खिचेर राखिदिएको रहेछ भनेर। अनि अब हाम्रो पालोमा, हाम्रो बाबुआमाको पालोमा त होइन, अब त्यस्तो जमाना थिएन भ्लग बनाउने, भिडियो बनाउने। भ्लग बनाउने भिडियो बनाउनु त के, अब त्यतिखेर त ट्याकट्याके फोन त थिएन हाम्रो आमाको पालामा, हाम्रो बाउको पालामा होइन। अहिले त हाम्रो पालामा छ नि त हौ। अनि यो मोबाइललाई त सदुपयोग गर्नु पऱ्यो नि त होइन, यो मोबाइललाई त सदुपयोग गर्नु सक्नु पऱ्यो नि त हामीले। यो मोबाइल त त्यतिकै खेलाउनुको लागि होइन, त्यतिकै फोन गर्नको लागि मात्रै त छैन नि त होइन। यसमा क्यामेरा छ दामी, अनि यसमा फ्रन्ट क्यामेरा, ब्याक क्यामेरा होइन, यस्तो दामी दामी दिएको छ। अनि सिक्नको लागि युट्युब छ होइन, सबै च्यानलहरू एभाइलेबल छ होइन। के सिक्न चाहन्छौ, असल कुरा सिक्नको लागि सबै कुरा छ, खराब कुरा सिक्नको लागि पनि यसैमा छ, तर असल कुरा मात्रै हामीले चाहिँ सिक्नुपर्ने हुन्छ। र गाइस, अब मेरो कुराहरूलाई यतिमा राखेँ है। मैले मेरो कुरालाई सुनिदिनु भयो होला, मेरो गुनासो, मेरो यो कुरालाई। र हेर्दै जानु होला आजको भ्लग के कस्तो हुन्छ। मलाई धेरैभन्दा धेरै सपोर्ट दिनुहोस् होला। फेरि पनि म हिजोको जस्तै तपाईँहरूलाई सिन देखाइरहेको छु, कति मजाको हेर्नु नि, टन टन घाम लागेको बेलामा यो सिन खिच्दा कति रमाइलो देखिँदो रहेछ हेर्नुहोस् त। अरू बेला पुरा बादल लागेको हुन्थ्यो, हेर्दा पारी मनसन कमान, आकाशमा बादल कति मजाको देख्दैछ।
तपाईँको त्यो भ्लग बनाउनु न, तपाईँको उयोसँग त्यो फन्नी भ्लग मैले हँसाएकोले गर्दा।
यहाँनिर चाहिँ कुकुर देख्न सक्नुहुन्छ, बच्चा। नाम के राख्नु भएको छ यसको?
रिङ्की।
रिङ्की।
ए।